ले पनि यति हग्दैनन्। हजुरलाई हाम्रो बाख्रा हेर्नु होस्।
सो हेलो नमस्ते सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र धेरै दिन पछाडि आज तपाईँहरू माझमा उपस्थित भएको छु। र अब बर्खाले पानी परेको परै परेको परै परेको परै परेको परै परेको परै भएर हिँड्न पनि पाइराखेको थिएन। आज पनि त्यस्तो विशेष त केही छैन, अनि तपाईँहरूलाई न्यास्रो लाग्यो होला भनेर चाहिँ म आज उपस्थित भएको हो तपाईँहरूको न्यास्रो मेटाउनलाई। हिँड्नलाई पनि त्यस्तै त्यस्तै भइरहेछ, सबै कुरा मिलाउन पर्यो, मिल्न पर्यो होइन। बाँदर कता गयो भाउजू? देखे छैनन्। ल ल, अब बाँदर हेर्ने समय छ कि साथीहरू। अब चाहिँ बाँदरले एकदमै दुःख दिन्छ होइन। त्यो त हामीले छोडिदिएको, त्यत्तिकै यसो घाँस सास हुन्छ भनेर मकै छरेछौँ। यो चाहिँ हाम्रो गतेको बारी भन्छ होइन। अब बाटोदेखि मुनि चाहिँ तलैसम्म छ बारी त पाटो त, तर पनि हामीले माथिल्लो पाटो मात्रै लगाएको छौँ, यो घाँस सास हुन्छ भनेर। तर यता हेर्दैन, भाउजूहरूको बारी यो मासतिर पर्छ, बाटोदेखि मासतिर। अनि उहाँहरू बस्नुहुन्छ, तर अहिले चाहिँ देखेको छैन अरे। अब झुक्काएर कतिखेर आउँछ थाहा हुँदैन, त्यसले फेरि खाने भन्दा पनि धेरै नाश गर्छ के। कहाँ हो दाइ? हजुर ल आउनु। के हो आजभोलि पुरै रेडियो मुक्तिनाथमा माया प्रेम बसेछ त बुढाबुढीको?
ए हिजो आज गर्छौँ भनेको त भएन, गीत मात्रै सुनाऊ।
किन गीत मात्रै किन भएन त?
5 बजेपछि सुनेको छ पुरै।
ए हो र, ओहो,
भए तर दिदीलाई गीत गाउन लगाउँछु भनेको थिएँ।
ए अँ कहिले? ए हिजो, हिजो त आएन म, हिजो म आएन
हिजो के मुक्तिनाथ त के त कस्तो गीत गायो कस्तो अस्ति हाँसो पछि आएर बुढाबुढी हाँस्दा हाँस्दा
होइन। मलाई हाँसो लाग्यो यार कहिलेकाहीँ त, जेस रमाइलो छ, जेस के छ र। कहाँसम्म हो तपाईँ?
म दाजुहरूसँग आज आएर आज दिदीलाई गीत गाउनु लगाउँछु।
ए हो र,
9 बजे पनि गरेँ होइन के बिहानको।
राति बिहान आज गर्नुभएको थियो र?
आज गरेन,
ए अस्ति त मसँगै थिएँ, पराबिदेखि म बस्छु त अनि।
तिमी थियौ नि त प्राविधिक तिमी बस्यौ। मुक्तिनाथ त अब दिदीको उजो हो के अरे, फेभरेट हो के अरे, मैले पनि समाचार सुने त्यहीँ हो।
ए अँ, ए बुढाबुढी सँगै टक्क बस्यो, गीत गाओ हो, माया प्रेम झाङ्गियो छ।
सधैँ पालो हो कि आज।
ल ल, कहाँसम्म हो तपाईँ? ल नमस्ते। ओहो, भलिबल ग्राउन्ड त अलि सानो भएछ यहाँ, अलि खार्दिन भन्न पर्यो केटा। हाम्रो गाउँले गोपाल राणा दाई हो होइन। अनि कार्यक्रममा फोन आफ्नो गाउँको मान्छेले अनि टक्क कार्यक्रममा बोल्दाखेरि चाहिँ कस्तो अर्कै अर्कै फिल हुँदो रहेछ। सो यहाँ ध्वजा मान्नेसम्म आउनु हुँदो रहेछ, अनि लिएर आएको। रेडियोलाई धेरै सुन्नुहुन्छ अनि फोन गरेर आउनुहुन्छ बुढाबुढीले चाहिँ खुसी लाग्छ। गाइज एउटा कुरा सेयर गरौँ, भर्खरै मलाई के भयो थाहा छ होइन? मोबाइल त मेरो अगाडि हेलमेटमा छ नि, अनि मैले चाहिँ के भने मोबाइल हेत्तरी मोबाइलै भुलिएछ भनेर होइन, अनि गोजातिर छामेर हेत्तरी कहाँ खसाले त मैले मोबाइल, अनि म त फर्किन लागेको कि। कहिले काहीँ त स्कुल पढ्दाखेरि पनि डट पनि हातमै हुन्छ, अनि खोजो खोजो कान्दा इ भन्ने हुन्छ नि हात, त्यस्तै भइदिरहेको कि मलाई। छ्या पसिनै चुहायो नि। दिदी बिहान खाना नखाइकन हो क्या बाख्रा? ए हो र, लाने बेला भयो छैन? ए हेलो,
मेरो युट्युबमा सब्सक्राइब गरिदिनु
अझै हो र,
गाइस।
के नाम छ र?
मेरो
हेलो भाइ नमस्ते। पेट्रोल छ सिस्टर? खै हाम्रो सर कता? मुना घरतिरै। कता हिँड्नुभयो त? दुईवटा ल्याइदिनु न। कहाँ मुजुङ? ए ल।
मेरो
सो थोरै कामले म चाहिँ मगालसम्म जानु छ। सो जय कालिका मन्दिर रक्षा गर्नु सबैजनाको। कस्तो लाज लाग्यो यार, 2-4 दिन के भ्लग बनाउन छोडेको, बोल्नै लाज लागे जस्तो हुने होछ त। गाँठे के भाव यस्तो अबि है, 2-4 दिन के नबोलेको होइन, कस्तो लाज लागे जस्तो हुने कि अब बाइकमा हिँड्दाखेरि पनि सकिएको नि। ओहो कस्तो धुवाँ फालेको, छ्या छ्या छ्या, ओए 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 ओए, हानिदिने हो के भाइ, हानिदिने हो। है मगाल जाने बाटो चाहिँ यहाँदेखि यस्तो करस हुन्छ। अनि टक्क यतातिरको गाउँ चाहिँ सोमर भन्छ होइन, मलाई पनि यति त्यति त थाहा छैन। हाम्रो चाहिँ साइली बुवाको छोरीको घर चाहिँ मगाल हो, अब दिदीको। अनि थोरै काम छ, अनि काम भएर म निस्किहाल्छु। फोन चाहिँ गरेको छैन, घरै हुनुहुन्छ होला होइन। तपाईँहरू केही गर्दै हुनुहुन्छ भने चाहिँ कन्फिडेन्स, आफूमा हिम्मत चाहिँ आउन पर्यो कि म गर्न सक्छु भन्ने टाइपको के होइन। कन्फिडेन्स नै सबैभन्दा ठुलो रहेछ कि, कसले के भन्ला के गर्ला होइन, त्यो सोच्दा सोच्दै चिज पनि एउटा निरन्तरता हुँदो रहेछ कि साथीहरू है। तपाईँसँग केही चिज पनि अब एउटा सानो चिज, अब तपाईँले घाँस काटिरहनु भयो भने तपाईँले झ्यापझुप यता तपाईँलाई 5-6 महिना अथवा भनौँ न एकछिन त्यो 1-2 दिनै काट्नु भएन भने फेरि त्यो अलिक त्यो दिनदिनै काट्ने गतिमा चाहिँ जान्न कि घाँसै पनि। ल घाँस काट्नेले हेर्दै हुनुहुन्छ भने है, जस्तै अन्य साथीहरूलाई पनि त्यस यतातिर बाइक नहिँडेको त कति भयो कति भयो क्या हो क्या, त्यही पनि खै जान्छ कि जस्तो लागिरहेछ मलाई। यहाँ कुलो रहेछ सानो, आइठेरिका आइठेरिका, अहिले आउँदाखेरि चिफ्ल्यो भने त सकिगयो नि यार। हिजो त माथि राखेर आएको हो, जसरी भए पनि लगिहाल्छु। हो यो चाहिँ कन्फिडेन्स हो कि जसरी भए पनि गइहालिन्छ भन्ने कन्फिडेन्स हो। इ माकुरी अब जान सकिन्न, अब आउँदा त आइयो भनेर माटोक्ने आत्तियो भने जाँदाखेरि पनि सकिँदैन होइन। ए भान्जी मलाई बचाऊ है यो कुकुरदेखि। भयो भयो, के छ त खबर? हेलो गरिदेऊ नि त यता भ्लगमा। मेरो भ्लगको तिमी पनि नियमित भ्युवर छैन र, हेर्ने होइन र तिमीले मेरो। त्यसो हेर्नु न, मैले दारी फालेको है, कस्तो सुहा छ कि सुहा छैन त्यो कमेन्ट गर्नु होला सबभन्दा पहिला। अनि हामी चाहिँ टक्क यहाँ भान्जीकोमा आइसकेका छौँ। खै त सुशोभित? भयो भयो, ठिक छ। नमस्ते, मेरो भ्लगमा स्वागत छ। मेरो भान्जा पनि सब्सक्राइबर हो कि होइन? हेर्छौ न दिदी? हेर्छौ, धेरै हेर्छौ, डेली हेर्छौ? ल ल, सुशोभित पौडेल होमवर्क गरेर सक्काउने छ अझै?
दुईटा।
साह्रै ज्ञानी भान्जा भान्जी।
Hello guys, my name is Supriya Paudel. हाम्रो मामा राजन थापा छेत्री, हाम्रो मम्मी सुमित्रा थापा पौडेल, अनि हाम्रो लक्की घरको गाडा, हाम्रो आमा। आमा के भन्नुहुन्छ? यी हाम्रो दाइ नास्ता खाछ।
बोला न बोला, बाख्रा साख्रा देखाऊ, बोल्दै जाऊ।
अब चाहिँ हाम्रो भैँसी हेर्नु।
ल हेर्नुहोस् हाम्रो भैँसी भन्।
यी हामीलाई कुखुरा, यी यसको ठुलो मम्मी, यसको त पुच्छर चाहिँ छैन, पुच्छर नभएको। यी भैँसी, यो हाम्रो ठुलो मम्मीको भैँसी हो, प्वाके भैँसी, प्वाके हो कि प्वाके हो। हाम्रो छेनुले कति माखा लगाएको, त्यसो गराइदेऊ न, यसो यसो पारिदेऊ न छेनी छेनी केटी। अनि त्यहाँ छ हाम्रो भैँसी, यसको चाहिँ यहाँ के उठेको त चाहिँ कमेन्ट लेखिदिनु होला। हामी अर्की बाछी पनि हिँड, हामी अर्की यो हाम्रो, उतो हाम्रो पल्लो, उतो पनि हाम्रो, यो र यो ठुलो मम्मीको। अनि चाहिँ म अब हजुरलाई हाम्रो बाख्रा हेर्नुहोस्। हाम्रो बाख्रा चाहिँ ए अतता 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 गर अतता अतता अतता। यो हाम्रो अर्की सेगी भन्ने छिन् के रे, यो अर्की लन्ठी, अर्की बन्ठी फेरि कहाँ गयो? ऊ त्यहाँ अर्की बन्ठी। यी हाम्रो काले सेतै, यो चाहिँ हाम्रो कुखुरा लास्टै अन्डा पार्छ है, यो मेरो कुखुरा हो। अनि यसलाई चाहिँ पाउन चाहिँ गर्नु है, कमेन्टमा लेखिदिनु। यी यसको बिमा गरेको के बिमे बाली हो, बिमे, यसको पनि बिमे बाली हो, यो पनि बिमे बाली। छिछि छिछि हेर्नु त गोबर र जिम्मेदारले यति हग्दैनन्, जिम्मेदारले पनि यति हग्दैनन्। आकाश हेर्नुहोस् आज कस्तो छ, कता एरोप्लेन घो गरे ह सुन्निन्न।
त्यसले पनि बिहा गर्यो दाङ।
ऊ त्यहाँ फेरि बारुलो हो।
रोक्के हकी रेकर्ड भयो अरे भयो ल एउटा गीत गाइदियो ल।
नै
उसो गीत गाऊ,
कुन गीत?
जे भए पनि हुन्छ, तिमीलाई मनपर्ने।
आना
केही बोल नि त, होइन त्यत्तिकै त के बोलिदिँदाखेरि।
मम्मी आ के भन्नुभयो? अब अर्को भ्लगमा भेट्छु। लाइक सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
भान्जी एकदमै के चलाक है आजभोलिका नानी बाबुहरू, अब यस्तै त हो। अनि अब जाँदाको बाटो देखाइहालेँ, अब आउँदाको बाटो के देखाउनु भनेर नै हो। अनि अब यस्तो छ अहिलेको मौसम, फेरि रातभरि पानी पर्छ, दिउँसभरि फेरि घाम लाग्छ होइन, त्यस्तो भइरहेछ। अनि अहिलेको मौसम चाहिँ एकदमै वान पिसै छ कि है। सो टक्क अहिले चाहिँ म हेलिप्याडबाट आजको लागि अन्तिम गरिदिउँ न। पहिला पहिला यहाँनिर हेलिकप्टर बस्थ्यो कि दुईचोटि। कस्तो दामी मौसम हो, अघि भान्जीले त भनिरहेको थिइन् वाह आकाश कस्तो राम्रो भनेर। सो यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। अनि पानीले गर्दाखेरि भ्लग होइन राख्नै पाएको थिएन कि, पानी परेको परै परेको परै परेको परै। अब म आइराखेको हुन्छु। अनि जतिजनाले हेरिदिइरहनु भएको छ सबैप्रति आभारी छु। अनि यदि राजन थापा भ्लगले यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि आफ्नो र आफ्नो परिवारको सदैव माया गर्नुहोला भन्दै फेरि अर्को भ्लगमा हामी छिटै भेट्नेछौँ है त।